वन डढेलोको मौसम छ। उदयपुरको प्राय सबै वन क्षेत्रमा डढेलो नियमित लागिरहेको छ। यस जिल्लामा लामो समयदेखि पानी परेको छैन, यसकारण पनि हरेक वनमा डढेलो सल्किएको छ। सबै वनमा डढेलो लागे पनि जिल्लाको कटारी नगरपालिका वडा नम्बर 4 को कोपिला सामुदायिक वनमा भने 4 वर्षदेखि डढेलो लागेको छैन। यस वनको उपभोक्ताहरूको सक्रियतामा 4 वर्षदेखि डढेलोबाट वन जोगिएको हो। वनलाई 4 वर्षदेखि नियमित डढेलोबाट जोगाइरहेको बताउँदै समूहका अध्यक्ष दीपक राईले यो सबै समूहको उपभोक्ताहरूको सक्रियतामा सम्भव भएको बताउनुभयो। हाम्रो उपभोक्ताहरू फागुनदेखि नै नियमित रूपमा अग्निरेखा लगाउने, वन गस्ती गर्ने गरेका छन्, त्यसैले वन जोगिएको अध्यक्ष राईले भन्नुभयो। सबै समूहमा डढेलो लागेपछि त्यहाँका वन्यजन्तु तथा चराचुरुङ्गीहरू समेत हाम्रो वनमा ज्यान जोगाउन आउँछन्। समूहमा 382 घरधुरी रहेका छन्। प्रत्येक अग्निरेखा नियन्त्रण लगायतका कार्यक्रममा 300 बढी उपभोक्ता सहभागी हुने गरेका छन्। हामीले वनबाट धेरै फाइदा लिएका छौँ, त्यसैले यसलाई जोगाउन लागि पर्छौँ, उपभोक्ता सुकुमाया दनुवारले भन्नुभयो। वनबाट घाँस दाउरा मात्रै होइन, सालको पातको दुना टपरी समेत समूहले उत्पादन र बिक्री गर्छौँ, त्यसैले वन त जोगाउनै पर्यो नि। 279.8 हेक्टर क्षेत्रफलमा फैलिएको यो समूह यस क्षेत्रकै नमुना सामुदायिक वन समूह रहेको डिभिजन वन कार्यालय कटारी त्रिवेणीका प्रमुख डिभिजन वन अधिकृत अनिरुद्ध शाहले बताउनुभयो। समूहका उपभोक्ता सबै सक्रिय भएपछि त डढेलो नै लाग्दैन नि, डढेलो उपभोक्ताले त लगाउने हो, अधिकृत शाहले भन्नुभयो। समूह सक्रिय भएकै कारण हामीले प्रदेश वन निर्देशनालयबाट पनि उक्त समूहलाई सहयोग गरेका छौँ। प्रमुख शाहले आफू यस कार्यालयमा आएको 2 वर्ष भएको र यसबीचमा उक्त वनमा डढेलो लागेको नपाएको पनि बताउनुभयो। पूर्वमा मरुवा हरित, उत्तरमा कालिका सामुदायिक वन उपभोक्ता समूह र पश्चिममा ककरू खोला सीमा क्षेत्रभित्र डढेलो लाग्न नदिएको उपभोक्ताहरू बताउँछन्। यो समूहले यसअघि नै नाङ्गो डाँडाहरूमा वृक्षारोपण गरेर हरियाली समेत बनाएको थियो।